ऊ त्यहाँ चाहिँ हामी विदेशी बस्छौँ, यता चाहिँ हाम्रो साउको भाइ बस्छ है। केटो त्यहाँ हेर्दैछ र कम्पनी चाहिँ त्यहाँ छ। गर्मीले है मलाई त्यस्तो पहिलातिर एक वर्ष हुन लाग्यो, मलाई त्यस्तो भएको थिएन कि है। सास फेर्नै है यो पुरै कस्तो हुने भनेको थैट। मभन्दा कति ठुलो ठुलो ऊ त है। अनि उसको गर्लफ्रेन्ड चाहिँ नागोयामा रहेछ, ट्रेनिङ भिजामा है, ट्रेनिङ नै गिनो जिसेसी नै। अनि उसको ट्रेनिङ भिजामा आएको रहेछ। अनि ट्रेनिङ भिजाबाट ट्रेनिङ भिजामा कसरी लाने मिल्दैन भनेको। हाम्रो चाहिँ सिमै छैन क्या, खासै सिमै चाहिँदैन क्या यहाँ बस्ने ठाउँ मान्छेहरूलाई। गाउँहरू पुरै यस्तो छ कि होइन, जापानको गाउँ है।
ね。
इमा हो सोरे त्यसका
何にもしない。
नानी मसी नै है। आज चाहिँ धेरै दिनपछि हामी बाहिर यसो घुम्न आएको, नयाँ केटो। र यो चाहिँ के भन्छ, गर्मी महिनामा चाहिँ
Welcome to my guys.
Welcome to my guys है। पहिला चाहिँ इन्डोनेसियाको साथीसँग थियो, आज ऊ पनि फर्स्ट टाइम रहेछ, म पनि फर्स्ट टाइम भयो होइन। अनि गर्मी महिनामा मात्र भनौँ न, जाडो महिनामा चाहिँ अब चाँडै नै रात पर्छ, त्यही भएर चाहिँ बाहिर निस्किनु मिल्दैन। त्यस्तै 4-5 महिनापछि चाहिँ हामी बाहिर निस्केको है हावा खानको लागि। बुढो बाजे के बोकेको खै पछाडिको। कोची कोची दोको इको आची वा ताकुनो इ आसोबे दाके नानी मोते रुन सोरे नानी mo nai।
注文のさたしに。
今どこに行きますか？
え？
今どこ行ってるの？
どこも行かね。
どこも行かない。遊ぶだけ？
うん。
いいな、かっこいい。帽子いいな。
うん。
帽子。
うん。
बुढो बाजे रहेछ।
はい、年だよね。どこも行かねえんだよ、年で。
ああ、大丈夫。まだ強いね。家はどこ？
うん、そこ。
あそこ。散歩する？散歩してる今？
ね。
今は。それですか？
何にもしない。
何もしない？でも帽子はいいね、かっこいい。बुढो पहिलातिरको बुढो बाजे रहेछ होइन, के बोकेको है। बुढो बाजेसँगै हिँडौँ न। यस्तो छ है हाम्रो बुढो बाजे चाहिँ अगाडि होइन एक्लै हिँडिरहेको रहेछ। बुढो बाजे काम नभएर चाहिँ एक्लै लखर लखर हिँडिरहेको रहेछ क्या। केटोलाई झोला लागिसक्यो अरे, भोक लाग्यो अरे होइन, फर्किने भन्छ खै। यो चाहिँ है पुरा यहाँ हेर्नु न गाउँहरू पुरै यस्तो छ कि होइन, जापानको गाउँ है। जापानको गाउँ यस्तो छ पुरै है। केटो यहाँ छ पुरा है, नेपालको जस्तै रहेछ यो त पुरै। यहाँ अगाडि चाहिँ एउटा हाम्रो काम गर्ने साथीको एउटा घर छ, उसलाई देखाउन आएको के। यहाँ पुरा है यस्तो छ, हेर्नुहोस् त यहाँ साथीहरू बुढाहरू त्यहाँ भएको रहेछ। ताकुनु यी आसोको बुढो त्यहाँ बसेछ है। ल फर्किनु पऱ्यो है केटाहरू, अलिअलि जापानिज रहेछ होइन बुढो बाजेहरू। Roberto, what is your channel name?
あ、それもした。
कसरी मास त आफ्नो ज्यान पनि बिर्सिन्छ भनेको कस्तो।
そう。
केटोले मोटरसाइकल भ्लग बनाउँदो रहेछ होइन, पेज चाहिँ रहेछ 1K त्यस्तै पुगेको रहेछ पेज चाहिँ। केटोको पनि च्यानल रहेछ होइन, के रहेछ है च्यानलको, खै के रहेछ यसको, माझ मोटो रहेछ है। के होस्, यदि तपाईँहरूले चिनेको छ भने एकजना दुईजना भने सब्सक्राइब गरिदिनु होला है त, यदि ठिक छ भने। भ्लग के अरे यो मोटरसाइकलको खतरा बनाउँदो रहेछ कि भिडियो। आफ्नै च्यानलको नाम नि कस्तो बिर्सिने हो त फेरि। अनि मुला साग देखाउँदैछ है केटोले। नान्दे देनबावारी यहाँ आयो आयो मोटरसाइकलको रहेछ है यी न। तपाईँहरूले छ भने चाहिँ सब्सक्राइब। उसको चाहिँ फेरि यो डाटा रहेछ के। How much you paid that? इकुरा हरामस्का SIM
何シムあの700。あ、違う。
नानाको निसेन एक महिना निसेन निसेन हारौ इसेन।
2000、2000、2000。うん。
उसले चाहिँ एक महिनाको सिम लेखेको रहेछ, उसले 1000 रुपियाँ तिर्छ अरे है। दारे हराउँछ अरे खाना चाहिँ अर रोबेतो सान।
うん。彼女。あ、私、
How you paid like that?
GP。
JP bank, JP bank kara online kara देखिरु
GP。うん。うん。Ulan ka. うん。
है। उसले चाहिँ आफ्नै नेट किनेको, के अरे नेट सिम रहेछ होइन, उसँग चाहिँ सिम चलाइरहेको हुन्छ। उसले चाहिँ 1000 रुपियाँ तिर्नुपर्छ अरे सिमको। अनि जेपी ब्याङ्कबाट आफैले अनलाइनबाट तिर्ने रहेछ है त। अब हाम्रो चाहिँ सिमै छैन क्या, खासै सिमै चाहिँदैन क्या यहाँ बस्ने ठाउँ मान्छेहरूलाई। त्यस्तो कामसाम के पनि छैन होइन, के पनि छैन। यहाँ काममा गयो आयो त्यो मात्र काम हो क्या खास गरी। सिम लिने जरुरत छैन होइन, यत्तिकै घरमा नेटको वाइफाई तिर्दैछ। अनि त्यहाँदेखि why you use wifi, why you
For emergency only. If I go,
कुरे emergency, अनि किन 1000 रुपियाँ तिर्नु पऱ्यो नि त? That is सोरे इरामन इरानै हो। Where will go emergency?
If we have no Wi-Fi.
Right. इत्सुमो सोरे वाइफाई आरु यो तो इमामादेवा इखाइदाके इची खान गुराई।
Mm.
अहिलेसम्म आउँदाखेरि होइन नेटको वाइफाई चाहिँ सधैँ चलिरहेको छ कि अलिकति स्लो चल्छ होइन, तर एकचोटि चाहिँ त्यो चट्याङ परेर पानी पर्ने बेलामा चाहिँ एकचोटि अफ भएको थियो। उसले चाहिँ इमर्जेन्सीको लागि राख्न लागेको रहेछ क्या, त्यो बेकारमा होइन 1000 रुपियाँ के तिरिराख्नु भनेको कामै छैन क्या त्यो सिम किनेर क्या खास गरी।
Just if I go to Nagoya.
Nagoya उसको चाहिँ अब गर्लफ्रेन्ड नागोयामा रहेछ, यदि ऊ गर्लफ्रेन्डसँग गयो भने चाहिँ उसले चाहिँ त्यो सिम चलाउने भनेर, तर काम छैन कि है होइन। खाना चाहिँ है बुढी अब यस्तो गर्लफ्रेन्ड हुने मान्छे है राइट। नान्साई देशका इमा निज्यू साई निज्यू गोसाई
Yeah, Sanju Isai.
होइन। फिलिपिनहरूले फेरि एकदम त्यो हुन्छ कि एकदम सच्च बोल्छ होइन। सन्जु इसाई भयो अरे, मैले त जोक गरेर भनेको यतिको है, जेउदान दाके I'm just joking you but you
Ah,
31 वर्षको भयो अरे होइन, म 25 वर्षको भएपछि मभन्दा कति सिनियर हो नि ऊ त है। सेन्पाई कति सिनो
oh, senpai.
मभन्दा कति ठुलो हो ठुलो ऊ त है। अनि उसको गर्लफ्रेन्ड चाहिँ नागोयामा रहेछ, ट्रेनिङ भिजामा है, ट्रेनिङ नै गिनो जिसेसी नै।
Mm.
अनि उसको ट्रेनिङ भिजामा आएको रहेछ। अनि ट्रेनिङ भिजाबाट ट्रेनिङ भिजामा कसरी लाने मिल्दैन भनेको। यदि ऊ गयो भने चाहिँ सिम लाग्छ भनेर यसो गरेको रहेछ, तर सिम यहाँ चाहिँ काम छैन क्या। अब तपाईँहरूलाई होइन यहाँ देखाइदिइहाल्यो मैले, यी पुरै यस्तै छ जापानको। यहाँ आउने है त, अलिकति क्यामेरा माथि गरौँ न त, त्यो आफ्नै धुनमा छ होइन। फर्स्ट टाइम आएको अरे, तर उसलाई केही रियाक्सन छैन भनेको। अब यहाँ है पहिलेदेखि नै भन्दै आइरहेको छु मैले चाहिँ। अब यहाँ चाहिँ हामी चाहिँ त्यस्तो के पनि चाहिँदैन क्या यहाँबाट होइन, घरको वाइफाई छ, त्यसपछि काममा गयो आयो, हप्ताको 6 दिन काम हुन्छ होइन। कामै जाँदा एक दिन बिदा हुन्छ हप्ताको सबैजनाको है। अनि त्यस्तो सिमहरू चाहिँदैन जस्तो लाग्छ है मलाई चाहिँ। उसले अब 1000 रुपियाँ के बेकारमा तिरिराख्नु त महिनैपछि, त्यो चाहिँ मलाई बेकार लागेको छ। यस्तो छ। आज मलाई चाहिँ यो त्यो सबभन्दा अगाडि होइन सास फेर्न यस्तो गाह्रो परिरहेको छ कि है, मलाई मात्रै होइन रहेछ उसलाई पनि गाह्रो भएको रहेछ क्या गर्मीले है। मलाई त्यस्तो पहिलातिर एक वर्ष हुन लाग्यो, मलाई त्यस्तो भएको थिएन क्या है, सास फेर्नै है यो पुरै कस्तो हुने भनेको थैट। कतिखेर त्यो फेरि गाह्रो परेपछि अनि बल्ल है त्यो काम गर्दाखेरि के त्यो कस्तो आमामा थैट सास फेर्न मलाई यस्तो गाह्रो भएको थियो कि है। त्यसपछि त्यस्तो गाह्रो पऱ्यो भने चाहिँ अनि काम चाहिँ कति टाइम कतिखेर सकिने जस्तो हुँदो रहेछ के है। टाइम घडी हेरेको बानी परेपछि अनि चाहिँ एकदम हामी एकदम बिजी भयो भने चाहिँ टाइम बित्तिकै थाहा नहुँदो रहेछ। यदि तपाईँलाई गाह्रो पऱ्यो, यति तपाईँलाई केही समस्या पऱ्यो अनि त्यो टाइम घरिघरि टाइममा हेरिराख्यो भने चाहिँ तपाईँलाई लास्टै के त्यो एकदम टाइम लगभग है। अब चाहिँ घर आइसकेको छ, हामी बस्ने चाहिँ त्यहाँ हो है, ऊ त्यहाँ चाहिँ हामी विदेशी बस्छौँ। यता चाहिँ हाम्रो साउको भाइ बस्छ है, त्यो त्यहाँ हेर्दैछ। कम्पनी चाहिँ त्यहाँ छ।
यहाँबाट त्यहाँ गऱ्यो, त्यहाँबाट त्यहाँ गऱ्यो है, यसरी नै बित्छ, के गर्नु दिन होइन। ल आजको लागि यति नै गरौँ है त। माथि आइपुग्यो, जे होस् धेरै महिनापछि यसरी गएको, अलिकति दिमाग पनि रिफ्रेस भयो जस्तो भयो मलाई चाहिँ। अब केटोलाई चाहिँ के भनौँ होइन, थाकेको हो कि के हो, अल्छी लाग्यो होला होइन यत्तिकै। के पनि छैन होइन यहाँ त खास गरी हिँड्ने, यसो हिँड्ने आउने जाने हावा खानु मात्रै के, के पनि छैन होइन। हरियाली चाहिँ अब चाहिँ त्यस्तै 2 महिनापछि हुन्छ होला पुरै हरियाली यहाँ है।